हरि ओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। म शान्त प्रधान, अहिले म संयुक्त राज्य अमेरिकाको भर्जिनिया राज्यबाट हजुरहरूसँग म सामेल भइरहेको चाहिँ छु। र आज त्यहाँ हाम्रो 23 गते बुधबार भएको चाहिँ छ, तर म कहाँ चाहिँ यहाँ 22 गते नै छ। त्यसले गर्दाखेरि अब यो मैले चाहिँ अब त्यहीँकै एउटा भावमा यहाँहरूसँग चाहिँ सहभागी बनिरहेको चाहिँ छु। र त्यही अनुसार आज हाम्रो राष्ट्रिय चाहिँ सम्वत 1146 को आज बछलागाको आज तिथि चतुर्थी तिथि र आज चाहिँ अङ्ग्रेजी तारिख मे 6 2026। र आजको यो अनुष्ठानमा हामी सबै प्रेमल मित्रहरू कोही नयाँ हुनुहुन्छ जस्तो मलाई लागेन, हामी सबैजना चिर परिचित नै छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै सबभन्दा पहिले म आज एउटा यो प्रेम दिवसको बारेमा मैले विभिन्न ग्रुपमा मेसेजमा सेयर पनि गरिसकेको चाहिँ छु। र यो थोरै आज प्रेम दिवसको बारेमा हामी चर्चा गर्न लागिरहेको चाहिँ छौँ। यो पर्सि 25 गते श्रद्धेय परम श्रद्धेय भानु गुरुदेवको यो प्रकाश दिवस हो। यो अत्यन्तै हाम्रो नेपालीहरूको लागि अत्यन्तै ठुलो एउटा गौरवको चाहिँ दिन हो। र उहाँको त्यो प्रकाशित भएको चाहिँ त्यो सन्दर्भमा जीवन विज्ञानमा यहाँ कार्यक्रमहरू भइरहेको चाहिँ छ। त्यसको चाहिँ अब निमन्त्रणा पनि यहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट गइसकेको छ नि छ। यसमा अब हाम्रो के के हुँदैछ भन्दाखेरि एकचोटि हेर्नु त, 22 25 गते, 25 गते 8 मेको दिन बिहान है, यो अब 7 बजे 7:30 बजेदेखि 5 बजेसम्मको कार्यक्रम हुन्छ। यो बिचमा चाहिँ विभिन्न खालको चाहिँ साङ्गीतिक कार्यक्रम, त्यसपछि अब गुरुको चाहिँ सँग साक्षात्कार गर्ने चाहिँ विभिन्न चाहिँ अब कार्यक्रमहरू हुन्छ। यसमा चाहिँ अब हाम्रो सकेसम्म हामी त्यहाँ वरिपरि रहनुभएका सम्पूर्ण चाहिँ प्रेमल मित्रहरू चाहिँ गएर चाहिँ गुरुसँग साक्षात्कार गरेर त्यो उहाँको चाहिँ त्यो प्रकाशित भएको दिवसको चाहिँ पुराका पुरा चाहिँ त्यो एउटा उत्सवमा हामी चाहिँ सामेल भएर त्यसबाट आफूलाई समेत पनि त्यस मार्गमा चाहिँ लैजानको निम्ति हामी सबैमा त्यो प्रेरणा मिल्न सकोस् भन्ने म यहाँहरू चाहिँ सबैमा चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यसपछि प्रकाश दिवस भनेको के हो त भन्ने बारेमा थोरै चर्चा गर्नु पर्दाखेरि प्रकाश दिवस भनेको चाहिँ अथवा प्रकाशित हुनु भनेको चाहिँ के हो भने फेरि जन्मिने हो के। मानव चाहिँ पुरै एउटा परमात्मासँग एकाकार लीन भएर आफ्नो पूर्व चाहिँ जीवनलाई चाहिँ पुरै चाहिँ मेटेर नयाँ जीवन प्राप्त गर्नु हो। त्यसो हुँदाखेरि हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भन्दाखेरि प्रकाश दिवस भनेको चाहिँ आफूभित्र लुकेको विराट प्रकाशको महाविस्फोट नै सबै दुःख र अशान्तिको अन्त्य हो र जीवनको परिपूर्णता हो र त्यो चाहिँ एउटा मानव जीवनको अन्तिम लक्ष्य हो। त्यो प्राप्त गर्नु चाहिँ प्रकाशित हुनु हो भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यसो भनिरहँदाखेरि अब यो प्रकाशित हुने सन्दर्भको कुरा गर्दाखेरि भगवान्हरूको कुरा गर्न सकिन्छ, जस्तो राम, भगवान् कृष्ण अथवा भगवान् गौतम बुद्ध लगायतका तमाम जे जति पनि हाम्रो चाहिँ अब गुरु सत्तामा पर्नुहुन्छ, भगवान् शिव लगायतका चाहिँ सबै उहाँहरूको चाहिँ अब दुईपल्ट चाहिँ जन्म भएको छ। जसरी एउटा चाहिँ अब विभिन्न पंक्षीहरूको जस्तो पहिला एउटा कुखुरा चाहिँ पहिला अन्डाको रूपमा जन्मिन्छ अनि फेरि अन्डाबाट चल्ला हुन्छ नि, त्यस्तै अब यो प्रकाशित हुनु भनेको चाहिँ पहिला आमाको गर्भबाट चाहिँ जन्म भएर त्यसपछि त्यो जन्मलाई चाहिँ होइन मेटेर अनि अर्को परमात्माको चाहिँ उसमा एकाकार भएर अर्को नयाँ चाहिँ जीवन प्राप्त गर्ने यो एउटा चाहिँ प्रक्रिया हो। त्यसकारण यस्तो चाहिँ एउटा महा एउटा विस्फोटबाट चाहिँ त्यो एउटा नयाँ जीवन प्राप्त गर्ने चाहिँ यो प्रक्रियालाई चाहिँ यो अब प्रकाशित भएको इन्लाइटमेन्ट डे भनेर यसरी चाहिँ मनाउने चाहिँ चलन छ, मान्ने चलन छ। भगवान् गौतम बुद्धले पनि बुद्धत्व प्राप्त गर्नुभएको त्यसरी नै हो, भगवान् रामको पनि अब त्यसरी नै हो, कृष्णको पनि त्यसरी नै हो। यसरी यही क्रममा अब हामी नेपालीहरू अहिले कति भाग्यशाली छौँ हेर्नुहोस् त। अब हाम्रो बिचमा चाहिँ जीवन विज्ञानका संस्थापक द्वय गुरुहरू भगवान्कै रूपमा चाहिँ अहिले हामीले चाहिँ पाइरहेको चाहिँ छौँ। यद्यपि यसको बारेमा अब गुरुको अर्थमा हामीले मान्नु पर्दाखेरि हामीले कतिलाई हामीले व्यक्तिको रूपमा मात्रै हामी बुझिरहेको हुनेछौँ भने वास्तवमा गुरु भनेको एउटा सिँगै सत्ता हो। त्यो स्वयं यो ब्रह्माण्ड जो हामी ओम भन्छौँ त्यो ओम स्वयं एउटा गुरु हो र भगवान् शिव त्यो स्वयं गुरुको पनि गुरु हो भनेर चाहिँ मान्दाखेरि एउटा गुरु भनेको चाहिँ एउटा त्यो खालको एउटा सिङ्गो एउटा चाहिँ सत्ता हो, त्यो प्रणाली हो त्यो। त्यसो हुँदाखेरि यो प्रकाश दिवसमा चाहिँ अब हामीले यसको एउटा महत्त्वलाई हामीले चाहिँ सम्झेर यसमा भगवान रूपी हाम्रा चाहिँ परम प्रिय गुरुदेव भानु गुरुदेवको त्यो प्रकाश दिवसमा हामी चाहिँ सबैजना यसरी सामेल हुनको निम्ति फेरि पनि मैले अनुरोध गरेँ। र त्यही सँगसँगै आज यही प्रकाश दिवसकै सन्दर्भमा आज हामी धेरै अब हामीले अघि सङ्गीत पनि त्यहीँबाट चाहिँ सुरु गऱ्यौँ र सुरुको एउटा मन्त्र पनि असतोमा सद्गमयबाट हामीले चाहिँ सुरु गरिसकेको छौँ। जो जुन मित्रहरू पहिला आइपुग्नु भएको थिएन मैले यहाँहरूलाई चाहिँ जानकारी गएँ। गुरु भनेको चाहिँ असत्यबाट चाहिँ सत्यको चाहिँ मार्गमा डोर्याउनु हुने, मृत्युको मार्गबाट चाहिँ एउटा अमृतमय चाहिँ त्यस्तो चाहिँ एउटा मार्गमा डोर्याउने त्यस्तो खालको एउटा तत्त्व, त्यो गुरुको चाहिँ भाव सँगसँगै आजको हाम्रो चाहिँ सबै हाम्रा क्रियाहरू हाम्रो चाहिँ हुनेछन्। र आज हाम्रो चाहिँ ध्यान पनि हाम्रो चाहिँ भक्ति गुरुकै भक्तिमा हामी समर्पित भएर आज हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ। र त्यसको निम्ति आज हामीले साधना गर्ने चाहिँ के लिएर आएको चाहिँ छु भन्दाखेरि मैले यहाँहरूलाई सौर्यकान्ति ध्यान विधि लिएर आएको चाहिँ छु। यो अब हामी सबैको अत्यन्तै लोकप्रिय चाहिँ विधि हो। यो सौर्यकान्ति ध्यान विधि गर्नको निम्ति हामीले गुरु छुट्टै थापिरहनु पर्ने कुनै त्यस्तो चाहिँ छैन। यो युट्युबमा पनि यसको चाहिँ भिडियो छ, स्वयं परम श्रद्धेय रमेश गुरुदेवले आफैले गर्नुभएको चाहिँ छ, त्यसलाई हेर्न पनि सकिन्छ। हामीले बारम्बार यो साधना पनि गरिरहेको चाहिँ छौँ। यसमा अब हामीले चाहिँ सङ्गीतमै गर्नुपर्छ भन्ने पनि छैन, एउटा गनेर यसको विभिन्न चाहिँ 10वटा स्टेपमा चाहिँ हामी गनी गनी कति बेर गर्ने भनेर त्यसरी पनि गर्न सकिने यो सजिलो विधि छ है। त्यसकारण अब यसको बारेमा स्टेपहरू के छन् भन्ने बारेमा अब भरे गर्दा गर्दै पनि भरे हामी थाहा पाइहाल्छौँ। र यसलाई गर्नुभन्दा पहिले चाहिँ अब हामी एउटा चाहिँ साङ्गीतिक योग गर्छौँ। साङ्गीतिक योगको ठाउँमा चाहिँ हामी थोरै बेर सूर्य नमस्कार गर्छौँ है। त्यसपछि अनि अब यो चरणबद्ध चाहिँ यो प्राणायाम गर्छौँ। त्यसपछि अनि ऊर्जा ध्यानमा चाहिँ गएर आजको चाहिँ यो सौर्यकान्ति ध्यान विधि हामी सम्पन्न गर्नेछौँ। र सौर्यकान्ति ध्यान विधिको लाभहरू के के हुन्छन् भन्दाखेरि म सरसरी यहाँहरूलाई प्रस्तुत गर्न गएँ। सबभन्दा पहिलो कुरो फोक्सोलाई बाह्य सङ्क्रमणबाट बचाउँछ। यसको मुख्य यो विधि संयोजन पनि खास गरेर कोरोना कालमा जब फोक्सोको चाहिँ एकदमै समस्या हुन्थ्यो, प्राणवायु अक्सिजन वायुको लेभल चाहिँ एकदमै घटेर चाहिँ मान्छेहरू हताहत हुन्थ्यो, त्यस्तो बेलामा जीवनदान दिएको छ यो विधिले। त्यसकारण यो बारेमा मुख्य रूपमा हामीले बुझ्नुपर्ने भनेको हाम्रो फोक्सो, त्यसपछि मुटु लगायत हाम्रो चाहिँ यो हृदय जुन क्षेत्र हुन्छ यसलाई एकदमै धेरै स्वस्थ बनाउने यो विधि हो है। अब प्राणवायु अवशोषण गर्ने क्षमता बढ्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, सञ्चित तनावलाई तत्काल न्यूनीकरण गर्छ। हामी कहाँ कुनै त्यस्तो खालको चाहिँ तनाव चिन्ता केही छ भने पनि यो विधि गरियो भनेदेखि स्वतः हट्छ, हामीलाई मन हल्का हुन्छ है। त्यसपछि पिनास र माइग्रेनबाट होइन, जसको औषधि नै हुँदैन माइग्रेन, त्यसको माइग्रेनबाट पनि यो बच्न सकिन्छ। त्यस्तै कफ एवं चिसो एलर्जीबाट बच्न सकिन्छ। अनुहारमा कान्ति र हृदयमा शान्ति बढाउँछ। स्नायु प्रणाली स्वस्थ एवं तेजोमय हुन्छ होइन। पाचन प्रणाली मजबुत बन्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र गहन शान्ति र आनन्दको सञ्चार हुन्छ र सुख शान्ति यो त सबैमा भएकै भयो। त्यसो हुँदाखेरि आजको यो विधि पनि उस्तै चाहिँ अत्यन्तै लोकप्रिय विधिमा हामी चाहिँ साधना गर्न पाएको चाहिँ छौँ आज। र त्यसो हुँदाखेरि मैले अब हजुरहरूलाई यो सौर्यकान्ति ध्यान विधिमा यहाँहरू चाहिँ सबैको पुरै चाहिँ समर्पण भावका चाहिँ साथ सहभागिता रहने नै छ भन्ने कुरा मैले अनुरोध गरेँ। हरि ओम।